प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र मञ्चमा आसीन रहनुभएका सहकर्मी साथीहरू र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र देवदह नगर सभाको तर्फदेखि मङ्गलमयले भरिएको जिजारू क्रान्तिकारी स्वीकार्नुहोस्। जय मङ्गोल। आज धेरै खुसी लागेको छ। आज साथीहरूसँग धेरै भेट्ने मौका पनि पाएको छ। आज देवदह नगर सभाले भाइ बहिनीहरूलाई चाहिँ नचाउने मेरो चाहिँ धेरै थियो, तर गर्दै थियो। अचानक बहिनीहरू आजैको दिनमा चाहिँ उहाँहरू चाहिँ अलिकति स्वास्थ्य गम्भीर भएको कारणले गर्दाखेरि चाहिँ आज नाचलाई पनि ल्याउन सकिएन। यसमा तपाईँहरू माझ म पनि देवदह नगर सभाबाट मैले पनि सोरी भन्न चाहन्छु, क्षमा याचना गर्न चाहन्छु। र आज विश्वभरि, नेपालका विश्वभरि र देश विदेशमा बसिराख्नुभएका हाम्रो नेता कार्यकर्ताज्यूहरूले पनि आज विश्वभरि नै आज 32औं मूलवासी दिवस मनाइरहेका छौँ। र साथीहरूले पनि, वक्ताज्यूहरूले पनि बताइसक्नु भएको छ, हिजोको दिनमा कहाँबाट सुरु भयो मूलवासी दिवस, कसरी हामीले यो मनाउने कार्य गरियो भन्ने कुराहरू हाम्रो वक्ताज्यूहरूले नै बताइसक्नु भएको छ। फेरि यसलाई फेरि दोबारा मैले नभनौँ। फेरि हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले चाहिँ धेरै कुराहरू भन्नेछ। र मलाई के लाग्छ भने मङ्गोल भएर हामी बाँच्न सिक्नुपर्छ। र हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, सबै साथीहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुराहरू हामी कसैसँग डराउनु पर्दैन। हामीले कसैको पनि खाएको पनि छैन, लिएको पनि छैन, हामीले आफ्नै मानो खाएका छौँ, हामी हाम्रो बाटो हिँडेकै छौँ। र हामी उहाँसँग किन डराउने? हामी मङ्गोल हो भनेर हामी किन डराउने? हामीले घरमा एउटा प्रस्तावित झन्डा, हाम्रो मङ्गोलको झन्डा फरफराउनलाई हामीले के को डर? हामीले कसैको केही पनि खाएको छैन। बरु हाम्रो यो विदेशी आएर यहाँ राज्य गर्नेहरूले चाहिँ बरु हाम्रो जमिन लुटेको छ, हाम्रो सम्पत्ति लुटेको छ, सबै लुटेको छ। यही पाउनका लागि हामी लडाइँ गरिरहेका छौँ। यही भूमि हामीले फिर्ता गर्नका लागि हामी लडाइँ गरिरहेका छौँ भने तपाईँहरूले राजनीतिक कुराहरू पनि बुझ्नुपर्छ र त्यो भाषालाई पनि बुझ्नुपर्छ, मान सम्मान पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। र अब यहाँ हाम्रो बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको फोटो तस्बिर हामीले चाहिँ सँगै राखिएको छ। त्यसलाई पनि हामीले चाहिँ के अरे किन राखिएको कुराहरू पनि यहाँ अहिले चाहिँ हाम्रो शुभचिन्तक पनि जो आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि यो महामानव भनेको एउटा उहाँ धेरै दिमागदार, शेषात ज्ञानी भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ यति दर्शन, उहाँको दर्शनले गर्दाखेरि विश्वभरि नै शान्ति फैलिएको छ। हिजोको दिनमा गुरुङ, मगर, राई, लिम्बू, तमाङ, कोचे, मेचे, धिमाल सबै थारू, दलित हामी यही बुद्ध दर्शनबाट चाहिँ हामी चाहिँ के अरे जन्मेका हौँ। बुद्ध दर्शन नै हामीले चाहिँ अपनाउनुपर्छ भन्ने कुराहरू हो। र हिन्दू धर्मले हामीलाई के भन्छ, डर त्रास देखाउँछ के, सबै कुरामा डर त्रास देखाउँछ। हेर्नुहोस्, तपाईँ त मऱ्यो भने त, पाप गऱ्यो भने त नर्क र स्वर्ग भन्छ। नर्क र स्वर्ग भनेको थाहै छैन होइन, कोही जन्म जिउनेर आएकै छैन।
सबभन्दा ठुलो कुरो भनेको तपाईँको मन हो क्या। मनलाई तपाईँले सफा गर्यो भने संसार सफा भन्छ क्या। बुद्धको दर्शन भनेको त्यही नै हो। हेर्नुहोस्, हामीले राम्रो गऱ्यो भने सबै राम्रो हो, होइन? त्यस्तै अब हाम्रो यहाँ महामानव डाक्टर गोपाल उहाँकै राज्यमा हामी राखेका छौँ। उहाँ पनि त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो। किन भन्दाखेरि अहिले यही मञ्चमा आएर म यतिको बोल्न सक्ने भएको छु, कसको कारणले? महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि म यहाँ आएर बसेको। हिजोको दिनमा चाहिँ एउटा यो मञ्चमा त के हो, त्यही कुर्सीमा बसेर चाहिँ तपाईँको परिचय दिनुहोस् भन्दाखेरि चाहिँ म चाहिँ यसो खुट्टा हल्लिने, हात हल्लिने, मेरो जिब्रो हल्लिने, मेरो सबै कुराहरू हुन्थ्यो कि। तर म मङ्गोल नेसनल अर्गनाइजेसनको मैले चाहिँ हरेक कार्यक्रममा गएर मैले चाहिँ सुन्दाखेरि हामी मङ्गोल रहेछ भन्दाखेरि त्यहाँ प्रवेश गरिसकेपछि अब त्यहाँ अब वाडादेखि चाहिँ अहिले चाहिँ नगरसम्म आइपुग्दाखेरि यतिको म बोल्न सक्ने भएको छु। कसको कारणले गर्दाखेरि? महामानव डाक्टर गोपाल गुरुङज्यूको देनले गर्दाखेरि म यसरी। त्यसै कारणले गर्दाखेरि तपाईँहरू पनि बलियो हुनुहोस्, आत्मालाई बलियो बनाउनुहोस्। तपाईँ पनि यस मञ्चमा आएर तपाईँ पनि बोल्ने शक्तिहरू प्रदान गर्नुहोस्, हौसला गर्नुहोस्, होइन? त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई त्यसरी पुजिएको पनि हो, होइन? र चाहिँ हामीले चाहिँ यो के भन्छ अरे, यो हिन्दूहरूको चाहिँ तपाईँको अब तपाईँहरूले फेसबुक सञ्जालमा देखेको होला, हाम्रो साथी सहकर्मी साथीहरूले सबैले बुझेकै छ, हिन्दू धर्म के हो भन्ने कुराहरू बुझेकै छ। यसलाई चाहिँ त्यतैतिर नलमाइकन अब हाम्रो चाहिँ मान्छेहरू चाहिँ अब कुरा गऱ्यो भने बढ्छ अरे, बाँच्नु भने भर्छ अरे भने जस्तो। त्यसै कारणले गर्दाखेरि आजको यो 32औँ विश्व मूलवासी दिवसको उपलक्ष्यमा हाम्रा आजको यस समाज हलभित्र उपस्थित हुनुभएका नेता कार्यकर्ताज्यूहरू, मेरा सहकर्मी साथीहरू र देश विदेशमा बस्ने हुने हाम्रा नेता कार्यकर्ताज्यूहरूलाई 32औँ मूलवासी दिवसको हार्दिक हार्दिक शुभकामना भन्दै आशिमाला जय मङ्गोल।